Hello and welcome back. बिटकोइनको price अहिले 62K को प्लसमा खेलिरहेको छ। 64Kसम्म हाईमा पुगेको थियो प्राइस, अहिले फेरि अलिकति स्लाइट डिप हानेको छ। त्यही हो, सर्ट टर्ममा भोलाटाइल नै देखिनेवाला छ प्राइस, हामीले पहिलादेखि भनिरहेका छौँ। तर ध्यान दिनुपर्ने कुरा चाहिँ नोभेम्बरमा हुन गइरहेको युएसएको इलेक्सनले नै धेरै कुरा डिटरमाइन गर्नेछ। नर्मली इलेक्सन पोस्ट इलेक्सन चाहिँ क्रिप्टो मार्केटले अलिक प्याराबोलिक रूपमा राइज गर्ने गरेको एउटा ट्रेन्ड पनि आएको ट्रेन्ड पनि छ होइन। अब तपाईँहरूले यदि टेक्निकल डाटा हेर्ने हो भने चाहिँ, बट योभन्दा पहिला मेन कुरा चाहिँ अलिकति ग्लोबल सिनारीमा कुरा गर्नुपर्दा रसियामा जुन अहिले वर्ल्ड वाइड स्याङ्सन छ रसिया युक्रेनको वारले गर्दा, उसले चाहिँ क्रिप्टोलाई माइनिङ गर्नलाई लिगलाइज गरिसक्यो र त्यो सँगसँगै चाहिँ उसले अब क्रिप्टो पेमेन्टको पनि टेस्ट गर्न सुरु गर्ने भएको छ। यो चाहिँ एउटा एकदम बिग स्टेप हो। रसिया जस्तो कन्ट्रीले यदि क्रिप्टो पेमेन्टहरूलाई टेस्टिङ गर्ने र उसलाई चाहिँ उसले टेक्निकली भनौँ न आफ्नो डे टु डे लाइफमा मान्छेहरूले युज गर्न मिल्ने बनायो भने त्यो चाहिँ ग्लोबल एडप्सनको लागि चाहिँ ठुलो कुरा हुनेछ। किनभने एउटा कन्ट्रीमा सक्सेसफुल्ली त्यो काम भयो भने अरू कन्ट्रीहरूलाई एडप्ट गर्नलाई केही गाह्रो हुनेवाला छैन। र अहिले रसिया जुन फेजमा गइरहेको छ त्यो फेजले चाहिँ यो सायद one of the best opportunity पनि हुनसक्छ क्रिप्टो इन्डस्ट्रीको लागि। र योभन्दा बाहेक चाहिँ अर्को यो हप्ता चाहिँ एआई सेक्टरमा चाहिँ हामीले म्यासिभ जम्प देख्न सक्नेछौँ, चान्सेस छ। किन भनेपछि एनभिडियाको क्वार्टर टूको रिपोर्टिङ आउँदैछ, उसको फाइनेन्सियल रिपोर्टिङ आउँदैछ, जुन चाहिँ भोलि अगस्त 28मा आउने हो। र नर्मली एनभिडियाले करिब year by year बेसिसमा चाहिँ म्यासिभली रिटर्न दिइ नै राखेको छ र त्यसमा चाहिँ यो वर्ष पनि सायद कति 60% पर $1 रिटर्न दिने भनिएको छ र एक वर्षमा चाहिँ कति 140% कतिको चाहिँ रिटर्न आएको छ, आउनेछ भन्ने देखिएको छ। र सो यसले चाहिँ किन मेजर रोल प्ले गर्छ भनिसकेपछि मेनली चाहिँ एआई रिलेटेड के अरे क्रिप्टो करेन्सीहरू थुप्रै नै छ र योहरूको अन्डरलाइङ टेक्नोलोजी जुन छ, जिपियुहरू छ, त्यो चाहिँ एनभिडियाले प्रोभाइड गर्ने गरेको छ। एनभिडियाले चाहिँ मेनली इन्फ्रास्ट्रक्चर धेरै दिने भएको भएर त्यसमा बेस भएका प्रोजेक्टहरूलाई म्यासिभली बुस्ट गर्ने गरेको छ। सो इन्ट्रेस्टिङ हप्ता छ, हेर्न सकिन्छ। मेरो विचारमा चाहिँ एआई यो विकको चाहिँ हट सेक्टर हो होइन, मिम कोइन पनि हुनसक्छ, तर एआई चाहिँ विशेष वाच गर्नुहोला र यसो बिगर पिक्चरमा हेरौँ, आफूले पनि स्टडी गर्नुहोला। Thank you, म यस्तै अपडेट गर्दै जानेछु। Thanks. Hello and welcome back. बिटकोइनको price चाहिँ अहिले 58 59K को रेन्जमा खेलिरहेको छ। प्राइसमा एक्कासी आज बिहान सडन डिप आएको थियो, 62 61K को रेन्जमा खेल्दा खेल्दै झ्याप्प 58 के को रेन्जमा आएको थियो। यो ट्रिगर हुनुको मुख्य कारण चाहिँ दुईवटा देखिएको छ। यो चाहिँ मेनली चाहिँ जुन लङ पोजिसनहरू लिक्विडेसन भएको छ 300 मिलियन यसबाट सुरु भएको देखिन्छ। र सेकेन्डमा चाहिँ यसलाई अर्को के अरे मेजर अल्टहरू पनि म्यासिभ सेलअप भएको छ, जसमा चाहिँ इथेरियमहरू, बिएनबीहरू, यो मेजर अल्ट कोइनहरू छ, यिनीहरूको पनि म्यासिभ सेलअप देखिएको छ। यो दुईवटा कारणले चाहिँ प्राइसमा डिप हानेको र ओभरअल मार्केट क्याप पनि घटेको छ कम्पेयर टु अरू टाइमको हिसाबले चाहिँ, भनौँ न अलिकति अगाडिको टाइममा कम्पेयर गर्दा। र बट ध्यान दिनुपर्ने कुरा मैले पहिलादेखि भनिरहेको जस्तो एक्सचेन्जेसहरूमा चाहिँ बिटकोइनको के अरे अमाउन्ट एकदमै घट्दै गइरहेको छ, रिजर्भहरू म्यासिभली डाउन भइराखेको छ होइन। र अर्को कुरा चाहिँ इन्ट्रेस्टिङ कुरा के पनि आएको छैन, आर्कको स्पट बिटकोइन इटिएफमा पनि म्यासिभ सेलअप भएको छ, हिजो 100 प्लस मिलियनको भएको छ। यो अलिकति क्याथी वुडले नर्मल्ली अब यस्तो उनले टाइम टाइममा बाई सेल गर्ने पनि गरिरहेको छैन होइन। ब्ल्याक रक जस्तो चाहिँ उनको काम हुँदैन, ब्ल्याक रकले चाहिँ होल्डै होल्ड मात्र गर्छ होइन। क्याथी वुडले मेबी अब एनभिडियाको स्टक प्राइस स्टकहरू किन्नको लागि पनि युज गरे हुनसक्छ, किनभने आज एनभिडियाको अर्निङ्सहरू आउने कुरा छ। सो त्यो कारणले पनि हुनसक्छ। तर ओभरअल आर्क चाहिँ क्याथी वुड बिटकोइनको रूपमा जहिले पनि पोजिटिभ नै छन्। योभन्दा बाहेक चाहिँ एभलान्चको के अरे ग्रे स्केलले चाहिँ ट्रस्ट इन्भेस्टमेन्ट सुरु भएको छ। त्यसमा उसले अब नर्मल्ली बिटकोइन र इथेरियम जसरी किनेर म्यासिभली कम्पाइल गरेको थियो त्यसरी नै कम्पाइल गर्नेछ। अब त्यही हो, भोलि गएर एभलान्चको स्पट के अरे इटिएफहरू लन्च भयो, त्यो भयो भने उसले फेरि सेलिङ गर्नेछ भन्ने नै अनुमान हो। तर अहिलेको टाइममा चाहिँ यसरी उसले फन्ड सेपरेट गर्नुपर्ने एउटा बुलिस कुरा नै हो। र यो सँगसँगै चाहिँ सोलानाको पनि वालेट रबिनहुडले चाहिँ सपोर्ट गर्ने भएको छ। रबिनहुड वालेटले चाहिँ सोलानालाई पनि सपोर्ट गर्ने भएको छ। यो एउटा अर्को मुभ भएको छ। रबिनहुड चाहिँ वर्ल्ड वाइड एउटा मेजर एक्सचेन्ज हो होइन। यसले क्रिप्टो ट्रेडिङदेखि लिएर स्टक ट्रेडिङ सबै गर्ने गर्छ र मान्छेहरूलाई उसले वालेटमा इन्टिग्रेट गर्नलाई हेल्प गर्छ भनेपछि अब मान्छेहरूले आफूले रबिनहुड एपमा किनेपछि आफ्नो सेल्फ कस्टडीमा मुभ गर्न सजिलो हुने भयो, जसले गर्दा चाहिँ उनीहरूको एसेट चाहिँ सेक्युर हुन्छ। सो यो पनि सोलानाको एकदम पोजिटिभ कुरा रहेको छ। र अर्को चाहिँ टन कोइनको टन कोइन होइन, टेलिग्रामको फाउन्डर जुन पाभेल दुरोभको लागि फ्रान्समा किडन्याप, के अरे, पुलिसले पक्रेको छ, त्यसलाई चाहिँ रिलिज गर भनेर युएई र रसियाबाट कुरा आएको छ होइन, रिलिज गरिदियो भनेर। किनभने उनको टेलिग्राम भन्ने जुन एप छ, फ्री स्पिच एप भनौँ न, यो मेसेजिङ एप छ, त्यसलाई चाहिँ म्यासिभली ह्याम्पर गरेको या तिनीहरूले चाहिँ अब केही पोलिटिकल भएको छ, त्यो कारणले गर्दा चाहिँ अब यसमा डिफ्रेन्ट प्ले आउट हुने कुरा छ। र त्यो सँगसँगै चाहिँ टन कोइन पनि टेलिग्राममा बेस भएको भएर चाहिँ हामीले म्यासिभली बढेको पनि देख्नेछौँ यदि उनी छुट्छन् भने। र लङ टर्ममा टन कोइन पोजिटिभ नै छ। सो आफूले पनि यसो रिसर्च गर्नु होला। मेन कुरा चाहिँ यही नै हो। र मेन कुरा चाहिँ चेन लिङ्क जुन मैले पहिलादेखि भन्दै आएको छु, एकदमै म्यासिभली बुलिस कोइन छ होइन। अब चेन लिङ्क चाहिँ एउटा डिसेन्ट्रलाइज ओरेकल हो। यो चाहिँ सबै चेनलाई युज गर्नुपर्ने के अरे एउटा यस्तो टेक्नोलोजी भनौँ न, जसले चाहिँ रियल वर्ल्ड डाटाहरू फिड इन गर्छ चेनमा र त्यसको बेसमा चाहिँ चेनहरूले अपरेट पनि गर्न धेरै हेल्प हुन्छ। सो थुप्रै चेनहरूले चाहिँ चेन लिङ्कलाई इन्टिग्रेट गरेका छन् र यो साइकलमा विशेष गरी वाच आउट पर्ने अल्ट कोइनमा पनि पर्छ चेन लिङ्क। र उसले रिसेन्टली अहिले सायद रेडियन्ट ग्लोबलकै कुनलाई पनि त्यसले पनि चेन लिङ्कलाई इन्टिग्रेट गरेको छ डाटाहरूको लागि। सो यो पालिको अल्ट कोइनमा मैले पहिलादेखि भन्दै गरेको एभालेन्स, सोलाना होइन र चेन लिङ्क म्यासिभली बुलिस कोइनहरू छ। आफूले पनि यसो वाच गर्नु होला र ओभरअल बिगर पिक्चर राम्रो छ, त्यही हिसाबले आफूले पनि स्टडी गर्नु होला। Thank you for hello and welcome back. बिटकोइनको price अहिले 58K को रेन्जमा खेलेको छ, 57 केसम्म स्लाइट डिप हानेको थियो। अब अहिले फेरि अलिकति कन्सोलिडेसन फेजमा छ। मेन कुरा चाहिँ बिगर पिक्चर हेर्ने बेलामा यो विक अलिकति भनौँ न डाटाको विक भएको छ लास्ट विकको जसरी। मेनली चाहिँ युएसमा यो हप्ता चाहिँ इम्प्लोइमेन्टको डाटा आउनेवाला छ, जुन चाहिँ लास्ट टाइम आउँदा कति एक वर्षमा 8 लाख जब लुज गरेको भन्ने कुराहरू आएको थियो। त्यसले पनि मार्केटलाई अलिकति डर पैदा गरेको थियो भने अब योपालि पनि यही रेन्जमा आउँछ कि त या के हुन्छ, अब वर्स आउँछ कि या अब अझै भनौँ न इम्प्लोइमेन्ट अझै घटेको छ या बढेको छ, के आउँछ, त्यसमा चाहिँ मेजर फ्याक्टर आउनेवाला छ। यदि इम्प्लोइमेन्ट डाटा कम आयो, जबलेस रिपोर्ट कम आयो भने चाहिँ अभियसली यसले मार्केटलाई हेल्प गर्नेछ, not just stock होइन, क्रिप्टोलाई पनि यसले पोजिटिभली बुस्ट गर्नेछ र त्यसको बेसमा चाहिँ हामीले भनौँ न प्राइसमा अलिकति राइज भएको पनि देख्न सक्नेछौँ। र स्पेसली यो डाटा अहिले इम्पोर्टेन्ट किन छ भने अब 2 हप्तामा चाहिँ एफओएमसी मिटिङ हुँदैछ र जसमा चाहिँ मेनली रेट कट कतिले हुन्छ भन्ने कुरा आउँदैछ। अब रेट कट अहिले युएसमा एकदमै चाहिएको छ। लास्ट टाइम जुलाईमा नगरेको कारणले गर्दा हामीले म्यासिभ सेल अफ देखेका थियौँ, ट्रिलियन्स अफ डलर लुज गरेको थियो, मार्केटबाट वाइप आउट भएको थियो। सो यो पालि एकदम क्रुसियल छ र यसमा चाहिँ एफओएमसीले सायद सिरियसली हेर्छ पनि होला। सो बिटकोइनको बिगर पिक्चर होइन, यही स्ट्रङ चाहिँ एउटा साइलेन्स बिफोर the स्टर्म जसरी स्टेज तयार भइरहेको छ अहिले। नर्मली प्रि इलेक्सन र यस्तो टाइममा प्राइसले म्यासिभ डिप हान्नु भनेको चाहिँ यो बुल रनको लागि प्रिपेयर गरेको पनि देख्न सकिन्छ र हिस्टोरिकल डाटाहरू हेर्दा चाहिँ यसरी नै गइ पनि राखेको छ। र नोभेम्बरमा हुने इलेक्सनलाई र यो बिच त्योभन्दा अगाडि हुने रेट कटको कुराहरूले म्यासिभली इम्प्याक्ट पनि पार्नेछ र सायद त्यस्तै कुराहरू हुन्छ भन्ने एक्सपेक्ट पनि गरिएको छ धेरै एनालिस्टहरूबाट चाहिँ। र योभन्दा बाहेक मेन कुरा कार्डानो होल्डरहरूको लागि एउटा एकदम गुड न्युज छ। कार्डानोको छ्याङ हार्ड फोर्क भएको छ, त्यसको पहिलो फेज सायद हिजोबाट लाइभ भएको छ। यो चाहिँ मेनली क्रिप्टो या ब्लक चेनको चाहिँ उद्देश्य भनेको डिसेन्ट्रलाइजेसन हो। यसको मेन इथोस भनेको, यसको कोर भ्यालुज भनेको चाहिँ र त्यसको लागि चाहिँ वान स्टेप क्लोजर भएको छ कार्डानो। अब कार्डानोमा चाहिँ कुनै पनि पर्टिकुलर यो आइओएसके या कार्डानो फाउन्डेसन यिनीहरूले चाहिँ यसको डेभलपमेन्टको लागि चाहिँ मेजर रोल प्ले गर्ने छैनन्। अब चाहिँ कम्युनिटीले यसलाई गाइड गर्नेछ, कम्युनिटीबाट गभर्नेन्स हुनेछ र कम्युनिटीले यसमा जे काम गर्न सकिन्छ, जता लग्न सकिन्छ कम्युनिटीले लग्नेछ। अब पर्टिकुलर चार्ल्स हस्किन्सनको रोड म्याप अनुसार मात्रै जाने छैन। कार्डानोमा चाहिँ डिफ्रेन्ट फेजेसहरू भनेको छ, यो त्यहाँमध्येको एउटा यो फेज हो जुन चाहिँ अहिले पास भएको छ र सायद यो 2025मा चाहिँ फुल्ली के डिसेन्ट्रलाइज हुनेवाला छ र त्यो बिचमा चाहिँ एउटा टेम्पोररी कमिटी कसले चाहिँ हेर्ने भनिएको छ। सो सामान्य रूपमा बुझ्नुपर्दा चाहिँ सामान्य क्रिप्टो होल्डरहरू, कार्डानो होल्डरहरूले चाहिँ अब भोटिङ गर्नेछन् र त्यो भोटिङको सिस्टमबाट कार्डानो नेटवर्क इको सिस्टम कता जाने, त्यसमा के काम गर्ने भनेर चाहिँ ड्राइभ हुनेछ। यो एउटा म्यासिभ कुरा हो है। अब यो धेरै वर्षदेखि 2017मा चार्ल्स हस्किन्सनले जब कार्डानोलाई लेयर वानको रूपमा लन्च गरेका थिए, त्यो बेलादेखि उनको भिजन यही थियो। उनी अब तपाईँहरूले कतिलाई थाहा छ छैन, इथेरियमको को फाउन्डर पनि हुन् र बिचमा आएर भिटालिक बुटेरिनसँग उनको अलिकति यो आफ्नो आफ्नो प्रोजेक्टको कन्सेप्टमा कुरा नमिलेपछि उनले चाहिँ कार्डानो लन्च गरेका हुन् र भिटालिकले चाहिँ इथेरियमलाई डेभलप गरेर अहिले यहाँसम्म लिएर आए। सो कार्डानो एउटा प्रोजेक्ट वाइज, डेभलपमेन्ट वाइज र उसको भिजन हेर्ने हो भने एकदम स्ट्रङ छ र नर्मली उसले जहिले पनि सबै कुराहरू ट्रायल एन्ड टेस्टेड गरेर मात्र ल्याउने गरेको कारणले गर्दा चाहिँ यसमा प्राइसमा चाहिँ एकदम स्लो मुभमेन्ट देख्छौँ हामीहरूले होइन। कुनै कुनै कोइनहरू म्यासिभली राइज गरेको हुन्छ, तर कार्डानो एकदम स्टेडी या प्राइसमा त्यति म्यासिभली सपोर्ट गरेको देखिँदैन। मेन कारण चाहिँ हस्किन्सनले म्याक्सिमम् कुराहरू, धेरै जसो प्रोजेक्टहरू या भनौँ न कुनै पनि ड्याप्सहरू चाहिँ ट्रायल र टेस्ट गरेर 100% इफिसियन्ट भएपछि मात्र ल्याउने भएको भएर चाहिँ यस्तो भएको हो। सो वाच आउट गर्नु होला र आफूले पनि यसो न्युजहरू फलो गर्नु होला। यो विक मेनली चाहिँ इम्प्लोइमेन्ट डाटा छ, त्यसलाई लिएर चाहिँ मार्केट अलिकति फियरफुल भएको देखिन्छ। यदि यो इम्प्लोइमेन्ट डाटा सोचेको भन्दा कम आउँछ भने अभियसली एन्ड अफ विक हामीले प्राइसमा म्यासिभ पुलअप देख्नेछौँ। त्यही हो कुरा चाहिँ। Thank you for watching. Hello and welcome back. बिटकोइनको price अहिले 59K को रेन्जमा छ। अब आज मेनली प्राइसभन्दा पनि बिटकोइन नेटवर्कको बारेमा अहिले ह्युज ग्लोबल एडप्सन होइन, अनि यो सँगसँगै मेजर इन्स्टिट्युसनहरूले यसमा लगानी गरिरहेको होइन, इटिएफहरू आयो, स्पट इटिएफहरू, यो सँगसँगै युएसको बिग इन्स्टिट्युसनहरू जसले 100 मिलियनभन्दा माथि लगानी गर्छन् होइन, एसेटहरू इन्भेस्ट गर्छन्, उनीहरूले अलमोस्ट 1000+ कम्पनीहरूले सबैले बिटकोइन इटिएफ होल्ड गरेको होइन। त्यसमा पनि मेनली चाहिँ ब्ल्याक रक भन्ने कम्पनी जसले चाहिँ trillions of dollar asset under management छ, उसले आफैले नै बिटकोइनको स्पट बिटकोइन इटिएफको मेजर होल्डर रहेको छ। उसले अहिले बिटकोइन सप्लाईको करिब 1%भन्दा धेरै नै बिटकोइन उसले होल्ड गरिसकेको छ, सायद 3 लाखको हाराहारीमा छ। अब बिगर पिक्चर, ग्लोबल पिक्चर एकदमै स्ट्रङ भएको छ। लास्टको 3-4 वर्षको टाइम हेर्छौँ भने अहिले युएसको प्रेसिडेन्सियल नोमिनीहरूले पनि बिटकोइनको कुरा गरिरहेका छन् होइन। यो सँगसँगै थुप्रै वर्ल्डमा थुप्रै कन्ट्रीहरूमा पनि बिटकोइनको बारेमा कुरा भइरहेको छ। र यो सँगसँगै अब रेट कटको कुरा पनि आएको छ। इङ्ल्यान्डले पनि रेट कट गर्ने कुरा गरेको छ, स्विस ब्याङ्कले, जर्मनीले होइन, युकेले सायद गरि पनि सक्यो क्या। अब युएस मेन चाहिँ युएसबाट पनि रेट कट हुने कुरा कन्फर्म भएको छ। सो सेप्टेम्बर एकदमै बुलिस महिना छ। र योभन्दा अर्को कुरा चाहिँ नर्मली सेप्टेम्बरको महिना चाहिँ क्रिप्टो सेक्टरको लागि, बिटकोइनको लागि चाहिँ एकदमै लो ग्रोथ हुने महिना रहेको छ। र पहिलादेखि नै सेप्टेम्बरमा चाहिँ बिटकोइनको रिटर्न चाहिँ एकदम बियरिस प्याटर्नमा जाने गरेको छ। सो यो वर्ष पनि सेम त्यही प्याटर्नमा प्ले आउट भएको हो भन्न पनि सकिन्छ होइन। तर गुड पोजिटिभ कुरा के छ भने सेप्टेम्बरको एन्डमा चाहिँ रेट कटको न्युजहरू आउनेछ, जुनमा चाहिँ अब अहिले डिबेट भइरहेको छ 25 बेसिस पोइन्टदेखि 75 बेसिस पोइन्टसम्मको कुरा गरिएको छ। सो यो सबै कुराहरू तपाईँ आफूले पनि हेर्नुहोला। र अल्टकोइनमा चाहिँ यो पालि के भइरहेको छ भनेपछि यो सेप्टेम्बर 4मा कि 5मा चाहिँ पोलिगनले आफ्नो सबै म्याटिस टोकनलाई चाहिँ पोल टोकनमा ट्रान्सफर गर्दैछ उसले आफ्नो प्रुफ अफ स्टेकमा चाहिँ। सो अबदेखि म्याटिस भनेर नाम देख्ने छैनौँ कि पोल भनेर नाम देख्नेछौँ र त्यही हिसाबले नै सबै म्याटिस चाहिँ अब पोलमा कन्भर्ट हुनेछ। योभन्दा बाहेक चाहिँ इम्युटेबल एक्सको चाहिँ कति 46 कति मिलियन चाहिँ टोकन अनलक छ। यसले पनि क्रिप्टो मार्केटमा चाहिँ म्यासिभ सर्कुलेसन ल्याउनेछ र सायद अब प्राइस अलिकति भोलाटाइल भएको टाइममा र यत्रो अनलक भयो भने चाहिँ अलिकति भनौँ न प्राइसमा डिप पनि हान्न सक्ने छ अनि इम्युटेबल एक्समा त्यस्तो रहेको छ। फ्यान्टमको चाहिँ सोनिक टेस्टनेट लन्च हुँदै गइरहेको छ र यो सँगसँगै आर्बिट्रमको चाहिँ स्टाइलस अपग्रेड पनि भनिएको छ। सो यो सबै चाहिँ यिनीहरूको आफ्नो इकोसिस्टमलाई स्ट्रङ बनाउन, नेटवर्क अपरेसनलाई, अब सबै चिज यो डिसेन्ट्रलाइजेसनको कुराहरू भयो, अब यो सबै कुरालाई केही न केही रूपमा चाहिँ नेटवर्क स्ट्रङ बनाउने र प्रोजेक्टलाई चाहिँ अझै एफिसियन्ट बनाउने कुरा नैतिर लागेको हुन्छ। सो अपग्रेड हुनु एकदमै राम्रो कुरा, पोजिटिभ कुरा पनि हो। यसले देखाउँछ कि प्रोजेक्टहरूले केही काम गरि नै राखेका छन् र उनीहरूले चाहिँ आफ्नो थिमलाई छोडेका छैनन् भन्ने कुरा हो। सो यो मेजर इभेन्ट सँगसँगै आफूले पनि यसो वेट गर्नु होला, रिसर्च गर्नु होला है, मैले भने जस्तै। र किप फलोइङ अस, म यस्तो सानो सानो भिडियो ल्याएर अपडेट गर्दै जानेछु। Hello and welcome back. बिटकोइनको प्राइस चाहिँ अहिले 56K को रेन्जमा खेलिरहेको छ। प्राइसले चाहिँ म्यासिभ डिप हानेको थियो, अलमोस्ट 55K को बिलोसम्ममा पुगेको थियो। दुई तिनवटा कुराहरू आएको छ बिटकोइनले प्राइस डिप हान्नुमा। किन भनेपछि हिजो युएसको के अरे स्टक मार्केटले म्यासिभ के अरे भ्यालु लुज, डलर लुज गरेको छ, बिलियन्स अफ डलर वाइप भएको छ। त्यसपछि अर्को मेन चाहिँ मार्केट क्लोज हुने बित्तिकै एनभिडियालाई चाहिँ डिपार्टमेन्ट अफ जस्टिसले चाहिँ सपिना सर्भ गरेको छ, जसले चाहिँ उसले एन्टी ट्रस्ट समथिङ के रुल सम्बन्धी के ल सम्बन्धी लिएर चाहिँ उसले के अरे सपिना पेस गरेको छ एनभिडियालाई। अब जसले गर्दा चाहिँ as a whole tech market down भएको छ। एमाजोन, माइक्रोसफ्ट होइन, टेस्ला, गुगल सबै यो म्याग्निफिसेन्ट सेभेन भन्छ, यो सँगसँगै सबै मार्केट डाउन भएको छ। त्यसले एउटा बिग इम्प्याक्ट हानेको छ। र अभियसली क्रिप्टोलाई पनि इम्प्याक्ट हान्ने नै भयो यसले, किनभने टेक चाहिँ एउटा मेजर इन्डिकेटर पनि हो क्रिप्टो इन्डस्ट्रीको लागि। र ओभरअल चाहिँ नर्मली स्टक मार्केट र क्रिप्टो मार्केट चाहिँ एउटा सेम सेम प्याटर्नमा मुभ हुन्छ, मैले पहिलादेखि भन्दै आएको छु र यही प्याटर्न पनि अहिले पनि त्यस्तै नै प्याटर्न देखिएको थियो र देखिएको छ। केही टाइमहरूमा चाहिँ अहिले यिनीहरूले अलिकति प्याटर्न फलो गर्ने गरेका छैन, तर मोस्ट अफ the time यस्तै प्याटर्न हुन्छ। सो त्यही एउटा सेरोफेरोमा छ। र अर्को कुरा चाहिँ बिटकोइन इटिएफमा चाहिँ युएस बिटकोइन इटिएफमा आउटफ्लो भएको छ हिजो $287 मिलियनको चाहिँ, जुन चाहिँ मे पछिको सबसे लार्जेस्ट आउटफ्लो हो। र यो चाहिँ one of the biggest reason पनि हो अहिले मार्केटमा चाहिँ भनौँ न मार्केट क्र्यास हुनको लागि चाहिँ। र यो आउनको लागि हिजो म्यानुफ्याक्चर डाटा आएको थियो युएसमा, त्यो चाहिँ एक्सपेक्टेडभन्दा एकदमै लोवर आएको थियो। त्यो कारणले गर्दा मार्केट फियरफुल भएको पनि हो। र यसले चाहिँ गरेको राम्रो कुरा के मात्र हो भनेपछि अब सेप्टेम्बरमा रेट कट हुनको लागि अलिकति स्ट्रङ बनाएको छ। र हिजोको जुन इम्प्लोइमेन्ट डाटा छ, म्यानुफ्याक्चर डाटा छ, त्यसले चाहिँ सङ्केत के गरेको छ भनेपछि इकोनोमी धेरै स्लो भएको छ, चाहेको भन्दा धेरै स्लो भएको छ र यसले चाहिँ मार्केटलाई नेगेटिभली असर गरेको हो, त्यो कारणले गर्दा हो है। सो तपाईँहरू पनि आफूले पनि यसो यसमा रिसर्च गर्नु होला। म्याक्रो पिक्चरहरू र बिगर पिक्चर हेर्ने गरौँ होइन, यो सानो सानो फडहरूको पछि नलागौँ। यो वर्ष एकदमै राम्रो प्याटर्न हुने अवश्य पनि हुनेछ भनौँ न। अहिलेसम्म जति पनि एनालिस्टहरू हामीले देखेका छौँ, जति पनि टेक्निकल एनालाइसिस गर्ने मान्छेहरू छ, उहाँहरूले गरेको कुराहरू सुन्दा बुझ्दा आर्टिकलहरू हेर्दा चाहिँ लङ टर्ममा प्याटर्न राम्रो देखिएको छ। र नर्मल्ली बिटकोइन हाभिङ भइसकेको अर्को फलोइङ इयरमा चाहिँ प्राइसले एकदम प्याराबोलिक राइज गर्छ, बानाना राइज भन्छ होइन, त्यो राइज गर्ने गर्छ। सो 2025 एकदम मेजर बुलिस इयर पनि हुन्छ। र अहिले पनि भ्यानेकको प्रेडिक्सन, स्ट्यान्डर्ड चार्टरको प्रेडिक्सनहरू सबैहरू हेर्दा 2024को एन्डमा चाहिँ करिब 100K प्लसमै बिटकोइनको प्राइस हुने भनिएको छ र सायद त्यो हुन्छ पनि होला, किनभने यो बिचमा चाहिँ नोभेम्बरमा इलेक्सन पनि छ युएसको, यसले पनि मेजर रोल प्ले आउट गर्नेछ र त्योभन्दा अगाडि दुईवटा रेट कट पनि हामीले देख्नेछौँ। सो यो दुईवटा मेजर फ्याक्टरहरूले गर्दा प्राइसलाई पुस पनि गर्नेछ। सो तपाईँहरू आफूले पनि यसमा यसो सतर्क रहनु होला र रिसर्च गर्नुहोला र यसरी नै आफूले पनि आफ्नो इन्भेस्टिङ एउटा पोर्टफोलियोलाई स्ट्रङ रूपमा ग्रो गराउँदै लग्नुहोला। र मेन कुरा बुझ्ने कुरा, बिटकोइन एउटा यस्तो नेटवर्क हो जुन नेटवर्क चाहिँ कुनै गभर्मेन्टले, कुनै एउटा सिङ्गल इन्टिटीले कन्ट्रोल गर्दैन। सो यो डिसेन्ट्रलाइज भएको वर्ल्डको एउटा मात्र यस्तो टेक्नोलोजी चाहिँ र यो गभर्मेन्टहरूलाई पावरलेस बनाउने कुरा भएको भएर पनि हामीले बिटकोइनलाई अलिकति मेन स्ट्रिममा या अलिकति यसमा ग्रोथ हुने बित्तिकै केही न केही तरिकाबाट यसलाई डाउन गर्न खोजेको देखिन्छ। किनभने नेटवर्कलाई डाउन गर्न सकिएन, तर यसको युजरहरूलाई, यसमा के अरे प्ले आउट गर्ने यसको प्लेयर्सहरूलाई चाहिँ डाउन गर्न खोजिन्छ। तर त्यो हुँदाहुँदै पनि अहिले गभर्मेन्टले बुझिसक्यो कि बिटकोइनलाई हामीले डाउन गर्न सक्दैन भनेर अहिले युएस बिटकोइन इटिएफहरू, वर्ल्ड वाइड बिटकोइन इटिएफहरू आएको कारण त्यो पनि एउटा मेजर कारण हो है। So thank you for following us. म पनि यस्तै अपडेट गर्दै जानेछु, आफूले पनि रिसर्च गर्नुहोला। Hello and welcome back. बिटकोइनको प्राइस अहिले 57 केको रेन्जमा खेलिरहेको छ। अब हिजोदेखि जुन भोलाटाइल भएको छ प्राइस, त्यो भोलाटिलिटी चाहिँ मेन्टेन भइरहेको छ भनौँ न। अलिकति 58सम्म पुग्ने, फेरि ब्याक हुने, अब त्यही रेन्जमा खेलिरहेको छ। पहिलादेखि नै भनेर आज जस्तो सेप्टेम्बर महिना चाहिँ नर्मली क्रिप्टो मार्केटको लागि एकदमै अप एन्ड डाउन, एकदम भोलाटाइल हुने महिना हो। सो यो त्यही ट्रेन्डमै यसले रिपिट गरेको छ। ध्यान दिनुपर्ने कुरा के थियो भने हिजो न्युज आएको थियो कि एनभिडियालाई चाहिँ के अरे डिपार्टमेन्ट अफ जस्टिसले सफिना के अरे उ गरेको थियो, पेस गरेको थियो भनेर चाहिँ turns out to be that was wrong होइन। एनभिडियाले आफैले नै डिपार्टमेन्ट अफ जस्टिसलाई सोध्नु परेको थियो कि के हामीले did we miss something होइन, के हामीलाई सफिनाहरू तिमीहरूले पठाएको थियो के थियो भन्दा चाहिँ डिपार्टमेन्ट अफ जस्टिसले छैन भन्ने कुरा गर्यो। सो मार्केटमा यस्तो खालको फडहरू आउँछ होइन, राइट बिफोर मार्केट क्लोज होइन, यस्तो कुराहरू ल्याएर मार्केटलाई ड्र्याग डाउन गर्ने र यसले गर्दा चाहिँ बिगर स्केलमा धेरै ठुलो म्यानिपुलेसन हुन्छ भन्ने एउटा सानो प्रुफ पनि हो यो। र यो सँगसँगै अब बिगर पिक्चरमा चाहिँ अब म्याराथन डिजिटल भन्ने जुन लार्जेस्ट बिटकोइन माइनिङ कम्पनी पनि हो, उसले बिटकोइन माइनिङ गर्नु सँगसँगै चाहिँ 300 मिलियन जति चाहिँ उसले बरो गरेर बिटकोइन किनेको छ र अहिले उसले 25,000 plus bitcoin hold पनि गर्छ। यो आफैमा एउटा नयाँ भनौँ न कुरा पनि हो, किनभने माइनिङ गर्ने कम्पनीले आफैले उसले माइनिङ गर्ने सँगसँगै पैसा बरो गरेर किन्नु भनेको that is how bullish they are, that is how strong they think Bitcoin is भनेर यसलाई पनि एउटा प्रुफ गर्छ यस्तो कुराहरूले चाहिँ। र योभन्दा बाहेक अब मेजर इन्स्टिट्युसनहरूले किनि नै राखेका छन्। मैले पहिलादेखि नै भन्दै गरेको छु, स्पट बिटकोइन इटिएफ आएकोदेखि मेजर इन्स्टिट्युसनहरूले धेरैले किनिराखेका छन्। हामीले अहिले कल्पना पनि गर्न सक्दैनौँ, मेजर बिग ब्याङ्क्सहरू सबैले किनेका छन्, हेज फन्डहरू थुप्रैले बिटकोइन होल्ड गर्छन्। जस्ट न्युजमा चाहिँ आएको छैन। हामीले विथ टाइम उनीहरूले आफूले आफ्नो होल्डिङहरू चाहिँ पब्लिस गर्नु गर्नुपर्छ र त्यही पर क्वार्टर पब्लिस हुने रिपोर्टहरूबाट चाहिँ हामीले त्यो अवश्य पनि थाहा पाउनेछौँ। B31 कि B13 के रिपोर्ट छ, त्यसबाट थाहा हुन्छ सबै कुराहरू। र योभन्दा बाहेक हिजो चाहिँ अनइम्प्लोइमेन्टको डाटा आएको छ र त्यो चाहिँ एकदमै एक्सपेक्टेडभन्दा एकदमै लो आएको छ। सो त्यो चाहिँ एउटा अलिकति फियरफुल सिनारियो क्रिएट पनि भएको छ र ओभरअल इकोनोमीलाई, ओभरअल मार्केटलाई चाहिँ डाउन पार्ने जस्तो पनि छाँटकाँट देखिएको छ। किन भनेपछि अनइम्प्लोइमेन्ट डाटा यति विक आउनु भनेको चाहिँ it looks like कतै रिसेसनमा त गइरहेको छैन मार्केट भन्ने एउटा सामान्य रूपमा के अरे शङ्का पनि हो र एउटा त्यस्तै खालको सिनारियो पनि बिल्डअप भइरहेको देखिन्छ। र भनौँ न 2007 2008को मार्केट रिसेसन होइन, 2016को रिसेसनहरू भयो। अब मार्केटले बिगर स्केलमा धेरै इम्प्याक्ट पार्छ मान्छेहरूलाई, थुप्रै कम्पनीहरूलाई, हरेक किसिमले इम्प्याक्ट पर्छ होइन। अब वर्ल्ड वाइड नै इम्प्याक्ट पर्छ यो। अब यो कुराहरू चाहिँ स्टार्ट भएपछि मार्केट फियरफुल हुन्छ र मार्केटमा चाहिँ सेलिङ हुन्छ। किन भनेपछि उनीहरूले भोलि गएर मार्केट क्र्यास भने आफ्नो एसेट, आफ्नो होल्डिङको चाहिँ भ्यालु धेरै लुज गर्नुभन्दा बरु अहिले नै मान्छेहरू बेचेर त्यसलाई चाहिँ रिजर्भमा राख्ने, होल्ड गर्न खोज्छन्, त्यसरी जाने गर्छ। र यो हप्तामा चाहिँ दुईवटा डाटा आउँदैछ सायद, के अरे अनइम्प्लोइमेन्ट डाटा आयो र अरू दुई तिनवटा कतिवटा डाटा फ्राइडेसम्म आउँदैछ। अब त्यो सबैमा डिपेन्ड गर्नेछ प्राइस कता जान्छ या के खालको मुभमेन्ट हुनसक्छ भनेर। सो अलिकति क्रुसियल विक पनि छ यो विक चाहिँ। र यो सबै बिचमा यो भनौँ न यो डाटाहरू विक आउने, अनइम्प्लोइमेन्टको कुराहरू, मार्केटले डिप आउने, रिसेसनको फियरफुल कुरा, यो सबै कुराहरूले चाहिँ एउटा मात्र पोजिटिभ कुरा के देखिन्छ भने इन्ट्रेस्ट रेट कट हुनेको लागि अब चान्सेसहरू अझै बढ्दै बढ्दै गएको छ। अब कुरा 25 बेसिस पोइन्ट या 50 बेसिस पोइन्टको थियो भने चाहिँ अब कतिले गर्छ त भन्ने कुरामा भयो। अब यो एउटा ओभरअलमा पोजिटिभ कुरा हो, किनभने मार्केटलाई गभर्मेन्टले कन्ट्रोल गर्ने यसरी मात्रै हो। सो अलिकति आफूले पनि रिसर्च गर्नुहोला, बिगर पिक्चरमा अलिकति एनालाइज पनि गर्नुहोला र म यस्तै गर्दै भिडियोहरू लिएर आइराख्नेछु। प्लिज फलो गरौँ, लाइक गरिदिनुहोस् यदि भिडियो मन पऱ्यो भने। Thank you. Hello and welcome back. बिटकोइनको price चाहिँ अहिले 56 केको रेन्जमा आएको छ। अब हिजोदेखि अलिकति स्लाइट डिपकै फेजमा छ। ओभरअलमा चाहिँ भनौँ न अब स्ट्रेन्थ त गेन गर्दै जानेछ। अब यो फेज, यो विक एकदम भोलाटाइल विक नै हो। सो एज एक्सपेक्टेड त्यसरी नै काम भइरहेको छ। मेनली चाहिँ यो हप्ता जति पनि डाटाहरू आएको छ अस्ति मन्डेबाट, ट्युसडेबाट, मन्डे त लेबर डे थियो, सबै डाटाहरू अलिक नेगेटिभ नेगेटिभ आएको छ। र फ्राइडे आउने डाटा, अब आज आउने भन्ने डाटा चाहिँ एकदम मेजर डाटा हुनेवाला छ। यो चाहिँ जब रिपोर्टको डाटा हुनेवाला छ। सो यसमा एक्सपेक्ट गरिएको छ कि सायद 160 के नयाँ जबहरू एड हुनेछ र अनइम्प्लोइमेन्ट रेट चाहिँ कति 4.4बाट 4.2%मा झर्छ कि भन्ने अनुमान गरेको छ। यो एकदम ह्युज कुरा हो। यदि यसरी भएछ भनेपछि अब अलिकति फेडलाई पनि त्यही हिसाबले रेट कटमा काम गर्न सजिलो पनि हुनेछ। र यदि यो यसको अगेन्स्टमा आउँछ भनेपछि अहिले एकदमै मार्केट फियरफुल केमा भइरहेको छ भने कतै वर्ल्ड इकोनोमी या युएस चाहिँ रिसेसनमा गइरहेको त छैन भन्ने कुरामा बिग कन्फ्युजन भएको छ र त्यसलाई अझै सपोर्ट गर्ने चाहिँ यदि यो डाटा पनि अगेन्स्टमा आयो भने चाहिँ, so out of all the data that have come up this week यो चाहिँ एकदम क्रुसियल डाटा छ। र अर्को ध्यान दिनुपर्ने कुरा के छ भनेपछि युएसमा चाहिँ युएस अहिले म्यासिभ डेप्टमा छ होइन। अब not just US, अरू कन्ट्रीहरू पनि म्यासिभ डेप्टमा छ, किनभने गभर्मेन्टहरू how they operate, how money printing works भन्ने कुरा चाहिँ एउटा सामान्य कुरा हजुरलाई बुझाउनु पर्दा चाहिँ युएसले पर डे तपाईँको $3 बिलियन इन्ट्रेस्टमा पे गर्छ होइन। अब त्यो चिज एडअप गरेर त्यसले नै मार्केटमा इन्फ्लेसनमा सपोर्ट गर्छ र त्यसैले नै इन्फ्लेसनमा सपोर्ट गर्ने हुन्छ। एउटा साइकल, एउटा प्याटर्नमा जाने गर्छ, किनभने गभर्मेन्टले अब उसलाई इन्ट्रेस्ट पे गर्नुपर्छ। इन्ट्रेस्ट पे गर्नलाई उसलाई दुईवटा उपाय हुन्छ, एउटा कि पैसा बरो गर्नु पऱ्यो या त पैसा प्रिन्ट गर्नु पऱ्यो। अब बरो गर्दा उनीहरूले फेरि त्यसलाई इन्ट्रेस्ट पे गर्दा त फेरि प्रिन्टै गरेर पे गर्नुपर्छ। सो एउटा साइकलमा जान्छ र वर्ल्ड वाइड गभर्मेन्टहरू अलिकति भनौँ न अगेन्स्टमा, क्रिप्टोहरू किन गभर्मेन्टको अगेन्स्टमा हुन्छ या बल्क यो अहिलेको नयाँ इन्डस्ट्री किन अगेन्स्टमा हुन्छ भने चाहिँ यही कुराले गर्दा हो, किनभने गभर्मेन्टसँग अनलिमिटेड पावर छ पैसा प्रिन्ट गर्न, जसले गर्दा चाहिँ एन्ड अफ the day त्यसले इन्फ्लेसनलाई नै सपोर्ट गर्ने गरेको छ, किनभने मनीको सप्लाई बढाउनको लागि गभर्मेन्टसँग अस्त्र भनेकै मनी प्रिन्टिङ हो। र यो त भयो। र योभन्दा बाहेक अरू कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने माइकल सेलर होइन, जसको माइक्रो स्ट्राटेजी कम्पनी छ, उनले चाहिँ पर डे कति 150, 156 plus bitcoin खरिद गरिरहेको छन् अन एभरेजमा। त्यस्तै गरी टेदरले पनि 120 कति 130 बिटकोइन, रफली मलाई कोट नगर्नु होला, अब अराउन्ड भनौँ 100+ बिटकोइनहरू पर डे खरिद गरिरहेका छन्। अब यत्रो मेजर यो इन्स्टिट्युसनहरूले चाहिँ।
यसरी खरिद गर्नु भनेको then हो, होइन। बिटकोइन लङ टर्ममा उसले के भ्यालु होल्ड गर्छ, उसको वर्थ के हो त लङ टर्ममा, उनीहरूले थाहा छ यो कुरा क्लियरली र त्यही हिसाबले नै उनीहरूले एकुमुलेट गरेर बसिरहेका छन्। सो आफूले पनि यसो अलिक रिसर्च गर्नुलाई मैले धेरै पहिलादेखि भन्दै आएको छु कि ओभरअलमा चाहिँ हामीले क्रिप्टो या ब्लक चेन चाहिँ किन होल्ड गर्नुपर्छ या किन यसमा इन्भेस्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ basically it comes down to आफ्नो एसेट, आफ्नो के अरे इन्कम, आफ्नो वर्थलाई चाहिँ बचाएर राख्ने, उसको भ्यालु चाहिँ होल्ड गरेर राख्ने नै हो। सो त्यही कारणले चाहिँ हामीहरूले पनि अलिकति आफ्नो इन्भेस्टमेन्टलाई डाइभर्सिफाई गर्नुपर्छ, होइन। फियाट करेन्सी जुन चाहिँ हामीले युएस डलर या हाम्रो कुनै करेन्सी होल्ड गर्छ भने भोलि गभर्मेन्टले पैसा प्रिन्ट गर्दा उसको भ्यालु घटेर जान्छ, होइन। अब हिजोको दिनमा या लास्ट इयर हामीले 100 रुपियाँमा जति, 100 डलरमा जति चिज किन्थ्यौँ, अब आउने नेक्स्ट वान इयरमा 100 डलरले त्यति नै चिज किन्न सक्दैनौँ, किनभने कस्ट अफ लिभिङ बढ्ने कारण भनेको चाहिँ इन्फ्लेसन बढेरै हो। सो तपाईँहरूले पनि यसो विचार गर्नुहोला, आफूले पनि रिसर्च गर्नुहोला। यस्तो सामान्य कुराहरूको इन्फर्मेसन दिनकै लागि मैले यो च्यानल खोलेको हो, होइन। क्रिप्टो भन्दा बेसिकली फाइनेन्सियल इन्फर्मेसन, अलिकति अवेरनेसहरू क्रिएट गर्नको लागि हो। सो किप फलोइङ अस, होइन। मन पऱ्यो भने लाइक गर्नुहोला। र अर्को कुरा, मलाई थुप्रै साथीभाइहरूले मेसेजमा क्वेसन सोध्नु भएको छ, मैले रिप्लाई कसैलाई दिन पाएको छैन। I am very sorry for that. म टाइममा आएर सबैलाई जवाफ पनि दिनेछु। Thank you. Hello and welcome back. बिटकोइनको price अहिले 56 केमा खेलिरहेको छ। मैले अलमोस्ट वान विक पछि होला भिडियो बनाउनु लागेको। अलिकति आफ्नो व्यस्तताको कारणले गर्दा भिडियो बनाउनु पाइरहेको छैन। प्राइस यो हप्ता अलिकति डिप हानेको थियो, 55K बिलोसम्म पुगेको थियो। अलिकति फियरफुल सिनारियो आएको छ, होइन। अब के हो भन्ने कुरा पनि धेरै खालको प्रेडिक्सन भइरहेको छ, एनालाइसिसहरू भइरहेको छ, न्युजहरू पनि आइरहेको छ। मेनली चाहिँ दुई तिनवटा कुराहरू छ। अब यो गएको 7-8 दिनदेखि युएस बिटकोइन इटिएफमा चाहिँ नेगेटिभ आउटफ्लो हुनु, होइन, र सायद हिजो चाहिँ पोजिटिभ इन्फ्लो हुन सुरु भयो क्या सायद, मैले डाटा हेरेको चाहिँ छैन। र यो सँगसँगै चाहिँ मेन चाहिँ जापानमा इन्ट्रेस्ट रेट बढ्ने कुरा जुन गरेको छ सेन्ट्रल ब्याङ्कले, त्यो एउटा one of the main reason भएको छ। यो क्रिप्टो मार्केटलाई मात्र होइन कि यो ओभरअल युएस इकोनोमी, वर्ल्ड इकोनोमीलाई नै असर गर्ने कुरा हो र मेनली चाहिँ युएस इकोनोमीलाई, किनभने जापानमा चाहिँ पहिलादेखि नै इन्ट्रेस्ट रेट एकदमै लो छ या जिरोको रेट पर्सेन्टमै छ होला सायद। अनि त्यहाँ के छ भने मान्छेहरूले, इन्स्टिट्युसनहरूले चाहिँ जापानबाट पैसा बरो गर्छन् र त्यो पैसा चाहिँ युएसको स्टक मार्केटमा इन्भेस्ट गर्छन् या युएसको बोन्डहरू, ट्रेजरी बोन्डहरू, गभर्मेन्ट बोन्डहरू किन्छन् उनीहरूले, होइन। अब त्यहाँ 100 रुपियाँमा किनेको चिज युएसमा त अलरेडी इन्ट्रेस्ट रेट हाई छ र त्यहाँ चाहिँ फाइदा हुन्छ उनीहरूलाई, किन 100 रुपियाँ लगानी गरे 105 रुपियाँ आउँछ, 100 रुपियाँ फेरि जापानको सरकार ब्याङ्कलाई फिर्ता पे गर्छन्, 5 रुपियाँ फाइदा लिन्छन् भने चाहिँ यो बिलियन्स अफ डलरमा चाहिँ यो म्यासिभ हुन जान्छ, होइन। र अब अहिले ठ्याक्क के भयो भने युएसमा रेट कट हुने कुरा भयो र जापानमा रेट बढाउने कुरा गर्यो त्यहाँको गभर्मेन्टले, त्यहाँको सेन्ट्रल ब्याङ्कले। अब त्यो हुने बित्तिकै यो क्यारी ट्रेड गर्ने मान्छेहरूलाई, यो इन्स्टिट्युसनहरूलाई चाहिँ अब उनीहरूलाई अलिकति घाटा, म्यासिभ घाटा हुने अवस्था आयो नि त, होइन। अब यसले कारणले गर्दा पनि उनीहरूले आफ्नो चार चार आफ्नो लोन पोजिसनहरू क्लियर गरेर, पे अफ गरेर आफू सेफ साइडमा बस्नको लागि पनि बसेको हो र यो पनि एउटा कारण हो अहिले मार्केट अलिक स्लो डाउन भएको देखिनेमा चाहिँ। अब यो सँगसँगै चाहिँ यो हप्ता, के अरे, यो महिना सेप्टेम्बर 18मा चाहिँ एफओएमसीको मिटिङ हुँदैछ। त्यहाँ चाहिँ फेड चेयर जेरोम पावल, होइन, यिनीहरूले चाहिँ डिसाइड गर्नेछ कि इन्ट्रेस्ट रेट कट कतिले गर्ने या के गर्ने भनेर चाहिँ डिसाइड हुन्छ। र त्यसको लागि यो हप्ता दुईवटा बिग डाटा आउँदैछ, वेन्सडे र थर्सडे, सिपिआई र पिपिआई डाटा। यो दुईवटा डाटाको बेसमा चाहिँ यिनीहरूले डिसाइड गर्न धेरै हेल्प गर्छ र यो दुईवटा डाटा एकदम मेजर डाटा हो यो इन्ट्रेस्ट रेटको डिसिजनलाई लिएर चाहिँ, होइन। फेडले चाहिँ यसलाई एकदम स्ट्रङ रूपमा लिने गरेको हुन्छ। सो हामीले प्रेडिक्ट गरेकै छौँ र पहिलादेखि भनिएको छ कि अब इन्ट्रेस्ट रेट कट हुन्छ नै, जस्ट the question is कतिले गर्छ, 25 बेसिस पोइन्टले, 50 बेसिस पोइन्टले, 75, 100 बेसिस पोइन्ट कतिले घट्छ भनेर। र यो सँगै अहिले अर्को नयाँ कुरा पनि के एनालाइसिस आइरहेको छ भने यदि फेडले भनौँ न धेरै बेसिस पोइन्ट पाउन, 75 बेसिस पोइन्ट या 50 या 100 बेसिस पोइन्टले रेट कट गर्छ भने मार्केटमा अलरेडी एउटा सिनारियो के छ भने रिसेसनको फियर आइरहेको छ मार्केटमा। त्यो कारणले गर्दा अलि केही हप्ता अगाडि trillions of dollar wipe out भएको छ युएसको स्टक एक्सचेन्जबाट, होइन। सो त्यसलाई यसले भेरिफाई गर्नेछ कि यो साँच्चीकै रिसेसन आइसकेको छ, गभर्मेन्ट आत्तिएर चाहिँ यति धेरै पर्सेन्टले ब्याजदर घटाएछ भन्ने हुन्छ र त्यसले चाहिँ ब्याकफायर गर्छ कि भन्ने पनि कुरा गरिएको छ। सो यो साइडबाट पनि आफूले हेर्नु होला। र सो इन्ट्रेस्ट रेट कट हुने बित्तिकै प्राइस झ्याप्प जम्प हान्छ, बुस्ट हान्छ भन्ने चाहिँ ग्यारेन्टी छैन अहिले, किनभने मार्केटको बिगर पिक्चर अलिकति डिफ्रेन्ट छ र इकोनोमी अहिले अलिकति विक नै भएको देखिएको छ। र यो सँगै चाहिँ अब इलेक्सन छ, होइन, अब ट्रम्प र ह्यारिसको लडाइँ भइरहेको छ, एकदम नेक टु नेक छ भनिएको छ। पोली मार्केटको यो डिसेन्ट्रलाइज एउटा मार्केट छ पोली मार्केट, त्यसको डाटा अनुसार त 55% ट्रम्प र 45% ह्यारिस भनिएको छ।
र कतिसम्म प्रेडिक्सन गरेको छ, यदि ट्रम्पले जित्छन् भने Bitcoin easily gonna go to 90K, यदि ह्यारिसले जित्छन् भने Bitcoin gonna go down to 30K भनिएको छ। यो एउटा प्रेडिक्सन मात्र हो, मान्छेको अनुमान मात्र हो। तर जे जस्तो भए पनि योपालिको इलेक्सनले डिफ्रेन्ट छ। दुई प्रेसिडेन्सियल नोमिनीहरूले चाहिँ अब अलिकति क्रिप्टो रेगुलेसनमा कुरा गर्छु भनेका छन्, क्ल्यारिटी दिन्छु भनेका छन्। यसमा यो इन्डस्ट्रीको युजरहरूलाई, क्रिप्टो युजरहरूलाई चाहिँ अलिकति केही न केही चाहिँ अपरेट गर्न एउटा इन्भाइरोमेन्ट बनाउँछु भनेका छन्, which is very good होइन। अब प्रेसिडेन्सियल नोमिनीहरूबाट यस्तो कुरा आउनु भनेको भने चाहिँ केही न केही चाहिँ क्ल्यारिटी होला, त्यो राम्रो कुरा पनि हो। र यस्तो पिक्चरहरूमा चाहिँ आफूले पनि रिसर्च गर्नु होला होइन, फडको पछि नलागौँ, मेनली चाहिँ बिगर पिक्चर हेरौँ। र सर्ट टर्ममा अलिकति भोलाटाइल प्राइस देखिनु जायज कुरा छ। र हिस्टोरी हेर्ने हो भने चाहिँ जहिले पनि हाल्भिङको पोस्ट हाल्भिङ इयर जुन हुन्छ त्यो इयरमा चाहिँ प्राइसले म्यासिभ बुस्ट हान्ने गरेको छ। So this time is 2025 भन्न सक्नु त सकिँदैन, तर अब त्यस्तो ट्रेन्ड छ भनौँ न। सो किप फलोइङ अस, म पनि यस्तै भिडियो बनाउँदै जान्छु। Thank you for your support र आफूले पनि रिसर्च गर्नु होला है। Hello and welcome back. बिटकोइनको प्राइस अहिले 58Kमा पुगेको छ। स्ट्रेन्थ राम्रो गेन गरेको देखिन्छ। मेनली चाहिँ हिजो युएसमा सिपिआई डाटा आएको छ, इन्फ्लेसनको डाटा आएको छ, 2.5%मा झरेको छ होइन, 0.2% कतिले झरेको प्रायः के अरे घटेको देखिएको छ, which is very positive होइन। अब यसले चाहिँ एफओएमसीलाई यो सेप्टेम्बर 18मा जुन मिटिङ हुन गइरहेको छ, उनीहरूले चाहिँ अब डिसाइड गर्नुहुन्छ कि इन्ट्रेस्ट रेट घटाउनु पर्नेछ भनेर चाहिँ होइन। अब अहिलेसम्म 4 वर्षदेखि इन्ट्रेस्ट रेट बढेको बढै छ र अब घटाउने टाइम सुरु भयो भनौँ न। अब जसले गर्दा चाहिँ मार्केटमा अब अलिकति फन्डको सप्लाई बेसी हुनेछ र चाहिँ अलिकति मान्छेहरूले चाहिँ इन्भेस्ट अलिकति रिस्की एसेटहरूको प्राइस बढ्ने भएको भएर यस्तो टाइममा चाहिँ क्रिप्टोमा या नभए अलिकति हाई रिस्क एसेटहरू हुन्छ, स्टकहरू हुन्छ, त्यस्तोमा चाहिँ इन्भेस्ट गर्छ मान्छेहरू। किनभने अब अलिकति मनीको फ्लो बढ्छ, इन्फ्लेसन के अरे सिपिआई इन्ट्रेस्ट रेट घट्ने बित्तिकै, किनभने बरोइङहरू बढ्छ, त्यो हिसाबले प्यान आउट गर्छ कुराहरू। र योभन्दा अर्को कुरा चाहिँ लगातार कति 6-7 दिन कति इन्फ्लो भएको थियो, त्यसको लगत्तै फेरि अहिले लगातार 2 दिनदेखि स्पट बिटकोइन इटिएफ युएसकोमा चाहिँ आउटफ्लो भएको छ। हिजो सायद एक दिन 43 प्लस मिलियनको आउटफ्लो भएको छ। यो पनि एउटा अलिकति मेजर सेटब्याक भइराखेको छ अहिले बिटकोइनको प्राइसलाई एज होल क्रिप्टो सेक्टरको लागि पनि। सो यसो वाच आउट पनि गर्नु होला। अब त्यही हो, अब लङ टर्ममा मैले पहिलादेखि भनेको लङ टर्म पिक्चरहरू हेरौँ होइन। अब 2024 यो अहिले बिटकोइन हाल्भिङ इयर हो र इलेक्सन पनि हुँदैछ, रेट कट आउँदैछ होइन। यो वर्षको 4-5वटा जुन फ्याक्टर मैले सुरुदेखि भन्दै आएको थिएँ, त्यो मध्येको चौथो फ्याक्टर हो इलेक्सन, अनि त्यसपछि इन्ट्रेस्ट रेट कट, यो दुइटै फ्याक्टरहरू यो नोभेम्बरसम्म सर्ट आउट हुन्छ र यसले चाहिँ पोजिटिभली प्राइसलाई बुस्ट पनि गर्नेछ र 2025को लागि पर्फेक्टली स्टेज सेट हुन्छ प्राइस बढ्नुको लागि। नर्मल्ली पोस्ट हाल्भिङ इयरमा नै प्राइसले म्यासिभ बुस्ट हान्ने गरेको हुन्छ। र अर्को कुरा चाहिँ अल्ट कोइनको सिजन चाहिँ कहिले सुरु हुन्छ भन्दा चाहिँ नर्मली यो क्रिप्टो साइकलको चाहिँ एन्डतिर अल्ट कोइनको सिजन सुरु हुन्छ। सो टेक्निकल्ली अझै पनि हामी बिटकोइन साइकलमै छौँ होइन, अल्ट कोइनको मार्केट सुरु भएको छैन र सायद जहाँसम्म लाग्छ 2025को सेकेन्ड हाफतिरदेखि मात्र अल्ट कोइनहरूले प्राइसले म्यासिभ बुस्ट हान्न सुरु गर्नेछ र त्यही हिसाबले हामीले फ्लो पनि देख्न सक्नेछौँ। सो अहिलेको लागि बिटकोइन नै मेन एसेट छ र यही आफूले पनि यही हिसाब रिसर्च गर्नुहोला र किप फलोइङ अस। र हिजो ट्रम्प र ह्यारिसको जुन डिबेट पनि भएको थियो, त्यसमा पनि अलिकति एक्साइटेड भएको देखिन्छ। अब मैले कसले जित्यो भन्ने कुरा गर्ने भन्दा पनि एक्सपेक्टेड थियो अलिकति प्राइसमा नेगेटिभ इम्प्याक्ट आउँछ कि भनेर, बट स्टिल प्राइसमा पोजिटिभली इम्प्याक्ट गरेको छ। अहिले चाहिँ अलिकति ह्यारिसको पल्डा भारी देखिएको छ डिबेटमा। तर रिगार्डलेस डिबेटमा जे जस्तो भए पनि पोली मार्केट या यस्तोहरूमा चाहिँ ट्रम्पको सपोर्टरहरू बढी नै राखेको छन् भने ओभरअल सिनारीमा चाहिँ ह्यारिसले पनि अलिकति सपोर्ट गर्छ कि भन्ने यस्तो कुरा देखिएको छ। र अर्को कुरा चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने अलिकति भोलाटाइल छ, रेगुलेसनहरू ल्याउने कुरा छ र जो प्रेसिडेन्टमा गए पनि, जसले जिते पनि सायद रेगुलेसनहरूको क्ल्यारिटी आउँछ होला। सो let's hope positive यही कुराले र ओभरअल सबैलाई राम्रो पनि हुन्छ होला। Thank you, please keep following us.
Hello and welcome back. बिटकोइनको price 58K को रेन्जमा पुगेको छ। अब स्लोली आफ्नो स्ट्रेन्थ गेन गरिरहेको देखिन्छ। मेन कुरा चाहिँ हिजो अस्ति जुन यो विकमा चाहिँ सिपिआई पिपिआई डाटा आयो, राम्रो डाटा आएको छ, इन्फ्लेसन भइरहेको डाटा आएको छ र गभर्मेन्टलाई चाहिँ जेरोम पावललाई रेट कट गर्नै पर्ने माहौल देखिएको छ। र आजको यो पोली मार्केटको त्यसमा चाहिँ भोटिङमा हेर्दा भनौँ अलमोस्ट 50 बेसिस पोइन्टसम्मको रेट कट देखिएको छ। सो मैले यो बारेमा पहिला पनि भन्दै आएको छु र अहिले इलेक्सन इयर पनि हो र एकदमै यो गभर्मेन्टलाई चाहिँ अहिले रेट कट गरेर आफ्नोतिर मान्छेहरूको यसो अलिकति के अरे आकर्षित पनि गर्ने काम पनि गर्नेवाला छ रेट कटले। सो एकदम पर्फेक्टली एकदम राइट टाइम भइराखेको छ र त्यही हिसाबले जेरोम पावललाई सजिलो पनि हुँदै गइरहेको छ। आज मेन गरी चाहिँ मैले केही अल्ट कोइनहरूको बारेमा न्युज लिएर आएको छु। फर्स्टमा सुई भन्ने कोइन, यो चाहिँ 2023को स्टार्टमा चाहिँ एकदमै म्यासिभली बुस्ट भएको, प्राइसमा एकदम म्यासिभ पम्प भएको कोइन थियो र यो क्रिप्टो प्रोजेक्ट एउटा स्ट्रङ प्रोजेक्ट पनि हो। मेनली चाहिँ यो कस्मसमा चाहिँ लेयर वान प्रोजेक्ट हो सुई चाहिँ। यो चाहिँ केही दिनमा तपाईँले हेर्नुहुन्छ भने प्राइसमा म्यासिभ बुस्ट आएको छ। त्यो बुस्ट आउनुको मेन कारण चाहिँ ग्रे स्केलले चाहिँ के अरे सुईको ट्रस्ट पनि सुरु गरेको छ, जसले गर्दा चाहिँ अब उसले त्यहाँ सुईलाई खरिद गरेर अब त्यहाँ जम्मा गर्नेवाला छ। टेक्निकली उसले बिटकोइनको त्यसरी नै गरेको, बिटकोइनको इथेरियमहरूको चाहिँ ट्रस्ट खडा गरेर किनेर पछि इटिएफहरूमा लन्च गरेको हो। हुनोस् होइन, अब फ्युचरमा सुईको ट्रस्ट पनि देख्न सकिन्छ होइन, त्यो हिसाबले पनि काम पनि गर्न सक्छ। र सुई चाहिँ एउटा गेमिङ सेक्टरमा अलिक स्ट्रङ छ होइन, उसले गेमिङ प्लेटफर्म पनि भएको छ, गेमिङ कुरामा अलिकति म्यासिभली पनि गइरहेको हो सुई। यो पालिको साइकलमा चाहिँ एकदम वाच आउट गर्न सक्ने पनि चान्सेस छ। उसको टोटल भ्यालु लक पनि म्यासिभली राइज पनि गरिरहेको छ। अलि केही टाइम अगाडि चाहिँ म्यासिभ डिप हानेको थियो टोटल भ्यालु लक, अहिले चाहिँ फेरि back to all time high जस्तोमा पुगेको छ टोटल भ्यालु लक। त्यो पनि एउटा वान अफ the strong कुरा हो प्रोजेक्टहरूको। र टोटल भ्यालु लक सँगसँगै चाहिँ उनीहरूको के अरे डेक्स भोल्युम पनि राम्रो हिसाबले बढेको छ होइन, डिफाईको कामहरू पनि राम्रो भइराखेको छ सुईमा। सो यो सबै इन्डिकेटर राम्रो छ सुईको लागि चाहिँ है। सेकेन्ड कोइन रहेको छ फ्यान्टमको बारेमा। अब फ्यान्टमको मेन ओजी पाइनियर भनौँ न आन्द्रे क्रोन्जे, जो चाहिँ डिफाईको किङ नै को रूपमा लिइन्छ र उनी नै डिफाईको एउटा भनौँ न लिडिङ मान्छे हुन्, जसले चाहिँ यो डिफाई होल सेक्टरलाई ड्राइभ गर्ने भन्ने भनिन्छ। उनको प्रोजेक्ट हो फ्यान्टम चाहिँ, उनी भनौँ न यसमा काम गर्ने गरेका छन्। सायद केही टाइम अगाडि छोडेर फेरि ब्याक टु फ्यान्टम पनि भएका थिए। फ्यान्टमले चाहिँ आफ्नो सोनिक अपडेट गर्दैछ र उसले चाहिँ यो नोभेम्बर डिसेम्बरमा चाहिँ आफूले के अरे सोनिक चेनमा ट्रान्सफर गर्नेछ आफूलाई, र जसले गर्दा चाहिँ उसले आफूलाई भनेको छ कि one of the fastest chain बन्ने पनि कुरा आएको छ। उसको चाहिँ फिनालिटी चाहिँ भनौँ ट्रान्जेक्सनको फिनालिटी चाहिँ लेस देन 1 सेकेन्डसम्ममा पुग्नेछ सोनिक अपडेट हुने बित्तिकै। र चाहिँ यसको टिपिएस चाहिँ 10,000 टिपिएस भनिएको छ, जुन चाहिँ एकदमै म्यासिभ हो। र किनभने अहिले जति पनि प्रोजेक्टहरू आएको छ उनीहरूको टिपिएस एउटा थ्योरिटिकल टिपिएस चाहिँ म्यासिभ हाई देखिन्छ, तर प्र्याक्टिकल टिपिएस चाहिँ उनीहरूको त्यति रेन्जमा छैन। सो अब सोलानाको फायर डान्सरले कति 1.5 मिलियन कति transaction TPS per second, transaction per second भन्ने गरेको कुराहरू आएको छ फायर डान्सर अपडेट हुने बित्तिकै। सो त्यस्तो त्यस्तो कुराहरूले गर्दा अब क्रिप्टो प्रोजेक्ट अलिकति ब्याक भएको, किनभने प्र्याक्टिकल्ली चाहिँ अप्लाई हुन नसकेको कारणले गर्दा। सो यो फ्यान्टमको लागि त म्यासिभ कुरा हो र उसले यो सँगसँगै चाहिँ आफ्नो मिम कोइनहरूको लागि पनि फन्ड छुट्याउने भनेको छ डेभलपमेन्ट गर्नको लागि। सो यो पनि एउटा म्यासिभ म्यासिभ कुरा हो, किनभने नर्मली मिमहरूले चाहिँ प्रोजेक्टलाई म्यासिभली हेल्प गर्ने गर्छ। मिमको कारणले गर्दा चाहिँ हामीले सोलाना देखिहाल्यो होइन, म्यासिभली कसरी ग्रोथ गर्यो, त्यसरी नै ग्रोथ पनि गर्ने गर्छ। र थर्डमा चाहिँ एभालेन्स छ। एभालेन्स चाहिँ अब गेमिङ रूपमा एकदमै स्ट्रङ कोइन नै हो, पहिलादेखि भन्दै आएको। उसको चाहिँ भनौँ न अहिले टिभिएल अनि भोल्युम के एक्टिभिटीहरू एकदम म्यासिभली बढी पनि रहेको छ। र गेमिङ सेक्टरको लागि यदि तपाईँहरूलाई इन्ट्रेस्ट छ भने, के अरे गेमिङमा तपाईँहरूको इन्ट्रेस्ट छ भने एभ्याक्स भन्दा अरू अरू कोइनमा चाहिँ नहेर्दा नै राम्रो हुन्छ, किनभने एभ्याक्स त्यति स्ट्रङ छ। उसले गेमिङको लागि डेडिकेट गरेर छुट्टै साइड चेनहरू पनि बनाएको छ, स्र्यापनल भयो, डिफाई किङडम भयो होइन, अनि अस्ति अफ the grid भन्ने पनि छ। सो म्यासिभली स्ट्रङ छ एभालेन्स चाहिँ गेमिङ यदि हेर्नुहुन्छ भने चाहिँ है। र अर्को क्रिप्टो प्रोजेक्ट रहेको छ इन्जेक्टिभ प्रोटोकल, जुन चाहिँ यो 2024को चाहिँ one of the biggest earner पनि प्रोजेक्ट थियो। सुरुमा चाहिँ मार्चदेखि चाहिँ सायद यसले प्राइसमा अलिकति डिप हानेको थियो होइन, मार्केट पनि धेरै खालको चेन्ज भएको थियो। र यो चाहिँ अस्ति भर्खरै यसको यो मेनली चाहिँ कस्मसको लेयर वान ब्लक चेन हो र यसले अस्ति भर्खर आफ्नो इन्जेक्टिभ 3 भन्ने पनि के अरे अपडेट गरेको छ, जसमा चाहिँ यो यसको बर्निङ रेट चाहिँ बढेको छ भने इन्फ्लेसन रेट घटेको छ होइन, जसले गर्दा चाहिँ उसको आफ्नो क्रिप्टोको भ्यालु बचाइ जानेछ। र इन्जेक्टिभ यस्तो प्रोटोकल हो कि जोसँग चाहिँ सबै कुराहरू छ होइन, डिफाईदेखि लिएर तपाईँको ऱ्याप सोल, ऱ्याप बिटकोइनहरू, के अरे सिन्थेटिक बिटकोइन सिन्थेटिक सोलहरूदेखि लिएर सबै कुराहरू चाहिँ यस्तो म्यासिभ प्रोजेक्टहरूमा बिल्ड पनि भइ पनि राखेका छन्। र यो पालिको साइकलमा अलिकति हेर्न लायकको अल्ट कोइन पनि हो है, यसो आफूले पनि वाच आउट गर्नु होला। र यसमा जुन जुन कामहरू भइरहेको छ अब त्यति धेरै न्युजहरू नआए पनि भनौँ न वाच आउट गर्ने लिस्टमा राख्छौँ र यही हिसाबले तपाईँहरू पनि फलो गर्नु होला। र लास्टमा चाहिँ एक्सआरपीको पनि प्राइस बढेको छ। अब अहिले एक्सआरपी चाहिँ एसइसीको जुन तरवाल थियो झुन्डेको त्यो छुटेको छ र बट राम्रो कुरा के भएको छ भने ग्रेस्केलले फेरि एसइसी के अरे एक्सआरपीको पनि ट्रस्ट सुरु गरेको छ, जसले गर्दा चाहिँ अहिले प्राइस पनि बुस्ट हान्नेछ। सो किप फलोइङ अस, म यस्तै यस्तै अपडेट गर्दै जानेछु।
Hello and welcome back. बिटकोइनको price अहिले 58K को रेन्जमा खेलिरहेको छ। अब अलिकति प्राइसमा चाहिँ भनौँ न अलिकति सडन अप एन्ड डाउन धेरै भइरहेको छ, जुन हामीले पहिलादेखि प्रेडिक्ट गरि नै राखेका छौँ।
किनभने यो बुधबार, अब भोलि चाहिँ सेप्टेम्बर 18मा चाहिँ एफओएमसीको मिटिङ हुनेछ र मिटिङमा डिसाइड हुनेछ कि अब रेट कट कतिले गर्ने, कतिले हुनेछ भनेर। रेट कट चाहिँ अवश्य पनि हुने नै छ। कुरा चाहिँ अब कतिको हुन्छ भन्ने मात्रै हो। अब 25 बेसिस पोइन्टको हुन्छ कि 50 बेसिस पोइन्टको हुन्छ भन्ने कुरा मात्रै हो। अब अहिले आएर चाहिँ सायद 50 बेसिस पोइन्टले हुन सक्ने पनि चान्स देखिएको छ। एउटा रेट कट चाहिँ सेप्टेम्बरमा अनि एउटा रेट कट चाहिँ के अरे अक्टोबर, नोभेम्बर, के नोभेम्बरतिर हुने भन्ने कुरा गरिएको छ। सो यो वर्षको एन्डसम्ममा चाहिँ 100 बेसिस पोइन्ट या 1%को रेट कट आउँछ कि भन्ने चान्सेस देखिएको छ र सायद त्यसको लागि स्टेज पनि सेट भइराखेको छ भनौँ ओभरअलमा। योभन्दा बाहेक बिग पिक्चरमा भन्नुपर्दा चाहिँ माइक्रो स्ट्राटेजीले फेरि पनि 700 मिलियन रेज गर्ने भएको छ बिटकोइन किन्नको लागि। ऊ मात्र एउटा यस्तो कम्पनी जसले चाहिँ बिटकोइन स्ट्राटेजी सुरु गरेको हो, माइक्रो स्ट्राटेजी चाहिँ माइकल सेलरको कम्पनी, र अहिले त्यसलाई धेरै कम्पनीले फलो पनि गरिरहेका छन्। रिसेन्टली एउटा माइनिङ कम्पनीले पनि त्यही स्ट्राटेजी फलो गर्ने भएको छ। उसले माइनिङ नगरेर चाहिँ अब ओपन मार्केटबाट बिटकोइन खरिद गर्ने र आफूले क्लाउड स्टोरेज त्यसको लागि चाहिँ एसेटहरू कन्भर्ट गर्ने भनेको छ। मेटा प्लानेट जापानको, उसले पनि यही स्ट्राटेजी अप्नाएर चाहिँ राम्रो ग्रोथ गरेको छ आफ्नो स्टक प्राइसहरूमा, सबै कुरामा चाहिँ। सो यही बेसिसमा स्टक मार्केटले पनि राम्रो गेन पनि गरेको छ युएसमा। सो ओभरअल मार्केटलाई राम्रो पनि छ। र लास्टमा चाहिँ हामी सबैले थाहा पाएको कुरा, भुटान भन्ने एउटा सानो कन्ट्री होइन, छिमेकी नेपालको पनि, उसँग 780 million worth of Bitcoin छ होइन। यो कसैलाई पनि थाहा थिएन। वर्ल्डको अहिले फोर्थ कन्ट्री हुन गएको छ in terms of Bitcoin holding. So यो एकदमै म्यासिभ कुरा हो होइन। यस्तै कुराहरूको अपडेट पनि लिएर आउँदैछु। तपाईँहरू पनि यसो आफूले पनि अपडेट लिँदै गर्नुहोला, रिसर्च गर्नुहोला। Thank you, keep following us. Hello everyone, welcome back. बिटकोइनको price अहिले 61 केको रेन्जमा पुगेको छ। अब हिजो भनेको जसरी नै प्राइसले पोजिटिभ मुभमेन्ट लिने नै हो होइन। यो टाइममा चाहिँ अब तिन चारवटा फ्याक्टरहरू प्ले गरेको छ। अब मैले देखेकोमा चाहिँ फर्स्टमा चाहिँ स्पट युएसबी स्पट बिटकोइन इटिएफमा चाहिँ 187 मिलियन डलरको इन्फ्लो भएको छ। यो एउटा यसले पनि देखाउँछ कि मार्केट अब पोजिटिभली ड्राइभ हुन थालेको छ। उनीहरूको सेन्टिमेन्ट चाहिँ अब ल यो बजार तात्यो भन्ने कुरा जस्तो हिसाबले आएको छ। र यो सँगसँगै चाहिँ सर्ट लिक्विडेसन पनि भएको छ, अलमोस्ट 88 मिलियन, 90 मिलियन कतिको चाहिँ। यो भनेको चाहिँ बिटकोइनको प्राइस तल घट्छ, झर्छ भनेर चाहिँ मान्छेहरूले के अरे ट्रेडिङ गरेको हुन्छ र उनीहरूको चाहिँ त्यो पोजिसनको अगेन्स्टमा चाहिँ प्राइसले मुभ गरेपछि त्यो लिक्विडेट हुन्छ। यो पनि एउटा राम्रो इन्डिकेटर हो। र यो सँगसँगै चाहिँ थर्डमा चाहिँ अब एफओएमसीको मिटिङ अब आज बिग डे हो होइन। युएसमा चाहिँ गएको 4 वर्षदेखि रेट बढेको बढै छ होइन। अब केही टाइम अगाडि चाहिँ रेट होल्ड भएको थियो, बट लास्ट 20 इयर्सको कम्पेरिजनमा चाहिँ प्राइस एकदम भनौँ इन्ट्रेस्ट रेट चाहिँ हाइएस्ट भएको थियो युएसमा चाहिँ। So first time rate cut हुँदैछ गएको 4 वर्षमा। सो यसले पनि एउटा मार्केटलाई पोजिटिभली ड्राइभ गरेको छ र ड्राइभ गर्ने नै वाला छ, किनभने यही सिनारियोमा नै सबै कुराहरू बिल्डअप भइ पनि राखेको थियो र त्यसरी नै गइरहेको छ। र यो सँगसँगै चाहिँ अर्को कुरा चाहिँ ठ्याक्क स्टक मार्केटको प्याटर्नलाई पनि फलो गरेको छ, किनभने स्टक मार्केटले पनि अहिले पोजिटिभली मुभ गरिराखेको छ होइन। मार्केटमा अब रेट कटको माहौल क्रिएट भइराखेको छ। त्यो हिसाबले अब स्टक र नर्मली क्रिप्टोहरू प्यारलली नै काम गर्ने गर्छ। एउटा बढ्यो भने अर्को पनि बढ्ने गर्छ र ओभरअल युएस इकोनोमी नै स्टककै इन्डिकेटरको रूपमा लिइन्छ। र त्यसमा चाहिँ अब ध्यान दिनुपर्ने कुरा पहिलादेखि नै भनेको छ कि अब रेट कट हुने नै वाला छ होइन। जस्ट क्वेसन चाहिँ 25 बेसिस पोइन्टले घट्छ कि 50 बेसिस पोइन्टले घट्छ भन्ने कुरा हो। र जेपी मोर्गन जुन के अरे one of the world largest ब्याङ्कको पनि सिइओ, उनले पनि भनेका छन् कि गभर्मेन्टले योपालि 25 to 50 basis पोइन्टले रेट पनि कट गरिन्छ भन्ने कुरा गरेका छन्। र अब यो भनौँ न बिग बिग एनालिस्टहरू, बिग इन्स्टिट्युसनहरूको सिइओहरू सबैले यसकै प्रेडिक्सन गरिरहेका छन् र एभ्री वान is waiting कि कतिले रेट कट हुन्छ भनेर। सो एकदम म्यासिभ डे रहेको छ होइन। अब प्राइसमा तपाईँहरूले म्यासिभ भोलाटाइलिटी देख्न सक्नुहुन्छ। झ्याप्प बढेर बढ्ने पनि छ सायद यो रेट कटको न्युज आउने बित्तिकै। त्यसपछि प्राइसले डिप पनि हान्न सकिन्छ। सो सतर्क रहनु होला। सर्ट टर्ममा it might look risky, but long टर्ममा चाहिँ प्राइस पोजिटिभली मुभमेन्ट नै हुने नै गर्नेवाला छ। र नर्मल्ली चाहिँ रेट कट भएको अर्को वर्ष चाहिँ म्यासिभ इयर हुने गरेको छ हिस्टोरिकली नै। अब 2020, 2021मा पनि त्यस्तै नै भएको छ। प्याराबोलिक राइज नै हुने गर्छ प्राइस चाहिँ। सो 2025 एकदम बुलिस इयर पहिलादेखि नै अनुमान पनि गरिएको छ र सायद त्यस्तै खालको स्टेज पनि प्ले आउट भइराखेको छ है। तपाईँहरू आफूले पनि यसो अलिकति हिस्ट्री कोट्याएर हेर्नुभयो भने यो कसरी प्याटर्नमा गएको छ भनेर मजाले देख्न पनि सक्नुहुन्छ। इन्फर्मेसन मजाले पाइन्छ पनि र अलिकति फ्रडकोबाट बचौँ, रियल इन्फर्मेसनको पछि लाग्नु होला। Thank you, keep. Hello and welcome back. Much awaited काम भएको छ युएसमा चाहिँ। फेडरल रिजर्भ ब्याङ्कले चाहिँ इन्ट्रेस्ट रेट कट गरेको छ, त्यो पनि 50 बेसिस पोइन्टले।
एक्सपेक्टेड थियो 25 बेसिस पोइन्टको त हुन्छ भनेर, तर 50 बेसिस पोइन्टको गरिहाल्छ कि हाल्दैन भन्ने कुरा थियो र 50 बेसिस पोइन्टले रेट कट गरेको छ, which is very huge, होइन। अब मार्केटमा लिक्विडिटीको फ्लो हुने भयो। अब भनौँ न, एसेट प्राइसेसहरू जो चाहिँ डलर बेस थिए, उनीहरूको सबैको प्राइसेसहरू बढेर जान्छ, किनभने अब मनी सप्लाई बढ्नेछ र त्यही हिसाबले एसेटको प्राइसेसहरू बढ्नेछ। अब अहिले रिसेन्टली भन्ने हो भने गोल्डको र स्टकको दुइटैको प्राइस पनि, गोल्डको सायद अल टाइम हाई नै भएको छ र स्टकको प्राइस पनि त्यही हिसाबले बढेको छ। अब प्राइसेसहरू बढिराखेकै देख्नेछौँ हामीहरूले यही एङ्गलमा हेर्ने बेलामा चाहिँ। र यो सँगै अर्को कुरा के पनि भएको छ भनेपछि अब इन्फ्लेसन इजिङ भइराखेको कुरा आएको छ र फेडरल रिजर्भ ब्याङ्कले by end of 2024 interest rate cut चाहिँ कति 5%, अहिले 5.5बाट 5%मा झऱ्यो, अब 4.5%को टार्गेट राखेको छ। By end of 2025 चाहिँ उसले के अरे 4.5%को टार्गेट राखेको छ भनेपछि, सरी, 3.5%को टार्गेट राखेको छ र by end of 2026 चाहिँ उसले 3%मा झार्ने भनेको छ, which is very huge है। अब लङ टर्ममा हेर्दा, सर्ट टर्ममा हेर्दा चाहिँ त्यति 50 बेसिस पोइन्ट कति नै हो र भन्ने हुन्छ, तर यो म्यासिभ हुन्छ इकोनोमीको लागि। र यो सँगसँगै चाहिँ अर्को पोजिटिभ कुरा के पनि हुन गएको छ भने अब अहिलेसम्ममा चाहिँ मार्केटको भ्यालुएसन हेर्दा $6 ट्रिलियन जति चाहिँ साइड लाइनमा छ भनौँ न। अहिले गभर्मेन्टले ब्याजदर धेरै दिएको कारणले गर्दा मान्छेहरूले ब्याङ्कहरूमा, फाइनेन्सियल इन्स्टिट्युसनहरूमा चाहिँ डिपोजिट गरिरहेका छन्, होइन। गभर्मेन्टबाट ब्याज धेरै आउँछ भने किन लगानी गर्ने भनेर। अब गभर्मेन्टको ब्याजदर घट्ने बित्तिकै त्यो लगानी मार्केटमा आउनेवाला छ, त्यो मार्केटमा त्यो पैसा फ्लो हुनेछ, किनभने अब रिस्क अन एसेटहरूमा चाहिँ हाई रिटर्न हुने भयो। अब त्यो भएर त्यो 6 ट्रिलियन मार्केट अब डलर अब मार्केटमा फ्लो भयो भने त्यसले म्यासिभली इकोनोमीलाई बुस्ट गरिदिन्छ र त्यसले not just crypto yeah stock होइन, ओभरअल इकोनोमीलाई नै बुस्ट गरिन्छ। सो यो बेसमा पनि कामहरू अगाडि भइरहेको देखिन्छ। सो तपाईँहरू पनि आफूले यसो रिसर्च गर्नुहोला। मैले आजको यो हट न्युज चाहिँ सेयर गरिहाल्छु भनेर र मैले पहिलादेखि नै भन्दै आएको थिएँ, 50 बेसिस पोइन्टको कुरा भइरहेको छ, त्यही हिसाबले प्ले आउट गरेको छ। Thank you.